कुनै कुनै फिल्म चाहिँ फ्लुकमा सुपरहिट हुन्थ्यो।
जस्तै?
दर्पण छाया।
होइन दाइ,
होइन, भन्न खोजेको के भने डिस्ट्रिब्युटरले नकिने फिल्म हो क्या।
यो र भने दर्पण छाया
जब बन्यो हामी सबै नयाँ कलाकार, त्यसपछि डिस्ट्रिब्युटरलाई यति पैसामा यति कममा बेचेको के होइन, नलिएको 25 लाखमा, त्यो भनेको एकदम घटेर क्या 50 लाखको रेसियोमा फिल्म बिक्री हुन्थ्यो त्यो बेलामा। भने 25 लाख रुपियाँमा दिँदा पनि नलिएपछि तुलसी दाइले आफै डिस्ट्रिब्युसन गर्नुभएको, उहाँले।
आजसम्म पनि कसैले गएर फर्केर होइन, यो जुम आउट गरेर त कहाँ छ, ओएसआरमा छ होइन, ओएसआरमा आज पनि कसैले गएर दर्पण छाया हेऱ्यो भने फ्रेस छ चलचित्र।
हजुर।
त्यो टाइमको लागि दर्पण छाया एकदम नयाँ चलचित्र थियो, नयाँ धारको चलचित्र थियो र
नयाँ थियो हामीलाई। अनि हामी चाहिँ यो त्यो बेलामा चाहिँ फिल्म रिलिज गर्नलाई हामी नयाँ कलाकार चाहिँ हल भिजिटको लागि गएको थियौँ। तुलसी दाइले यसो एउटा नयाँलाई भनेर त्यो बेलामा एक्सन फिल्महरू पनि चल्थ्यो क्या। अनि यो फिल्ममा चाहिँ फाइट थिएन। फाइट नभएको कारणले गर्दाखेरि हामी जति पनि एरियामा गयौँ फिल्म बिक्री नहुनुको मुख्य कारण चाहिँ फिल्ममा फाइट छैन, त्यस कारण फिल्म चल्दैन भनेर चाहिँ भन्नुभएको थियो। त्यसले गर्दाखेरि त्यसपछि आइयो, अब यस्तै छ र फाइट भएन, त्यसले गर्दाखेरि यो फिल्म चाहिँ नचल्ने भयो भन्ने लागेको थियो। पछि तुलसी दाइले चाहिँ 100 डेजमा आउँदै रहेछ, आउनु पऱ्यो भन्दाखेरि ए भन्ने चाहिँ भयो भनौँ।
Vyas Media Network.